मण्डली फेरि पनि सबैजनालाई जय मसीह। परमेश्वरलाई फेरि पनि महिमा भएको होस्। उहाँले हामीलाई फेरि पनि यो मौका दिनुभएको छ आज तपाईँहरू बिचमा आउनको निम्ति। विशेष म तपाईँहरूलाई सरी भन्न चाहन्छु, मेरो धेरै व्यस्तताको कारणले गर्दाखेरि मैले तपाईँहरू बिचमा यो भिडियो अपलोड अलिकति ढिलो भयो। कारण मलाई प्रश्न धेरै अब एक हप्ता जस्तो ब्याक अघि आएको थियो कि अनि त्यो प्रश्नको बारेमा मैले उत्तर दिनुपर्ने थियो अनि भिडियोमा अपलोड गर्नुपर्ने थियो। अनि मैले त्यो व्यक्तिलाई पर्सनली है उहाँलाई मैले आन्सर दिउँ भन्दाखेरि तर यस्तो खालके सायद प्रश्न जस्तो हामी धेरै अरू मण्डलीहरू बिचमा पनि छ होला जस्तो लागेर चाहिँ मैले तपाईँहरू बिचमा आज यो भिडियो लिएर आएको छु। अनि आजको भिडियोको चाहिँ टपिक चाहिँ के हो भन्दाखेरि अन्य भाषा अनि अन्य अन्य भाषा है, अथवा प्रेरित 2 अध्याय 8-9 अनि पहिलो कोरिन्थी 14:2 को दुईटालाई ल्याएर दुईटालाई डिफ्रेन्सिएट गरेर मैले आजको वचनलाई लिएर आएको छु। अनि म तपाईँहरूलाई फर्स्ट अफ अल यो क्लियर गर्न चाहन्छु कि यो कुनै पनि मैले यो अन्य भाषाको टपिकमा मैले बोलेको होइन। अनि यो चाहिँ जस्ट मैले एउटा के भन्छ कन्फ्युजन टाढो राख्नको निम्ति अन्य भाषा अनि अन्य अन्य भाषाको डिफ्रेन्सिएट गराउनको निम्ति मैले यो वचन तपाईँहरू लिएर अगाडि आएको छु। कारण हामीलाई थाहा भएकै कुरो हो, जब प्रेरित 2 अध्यायमा जब पेन्टिकोसको दिनमा जब 120 जना तपाईँलाई थाहा छ माथिल्लो कोठामा अप्पर रुम भन्छ, त्यहाँनिर उनीहरू एकै मनको आराधना गरेर प्रार्थना गरिरहेको थियो अनि उनीहरूलाई सबै पवित्र आत्माद्वारा बप्तिस्मा भएको हामीलाई सबैलाई थाहा छ। अनि उनीहरूले आफ्नो त्यहाँ जब त्यहाँ बप्तिस्मा भयो अनि त्यहाँबाट उनीहरू अन्य अन्य भाषाहरूमा बोल्न थाले भनेर लेखिएको छ। अनि त्यो भाषा चाहिँ के हो भनेर मलाई प्रश्न आएको थियो। अनि त्यो भाषाहरू चाहिँ त्यहाँनिर किनभने प्रश्न चाहिँ कसरी आउँछ भन्दाखेरि पहिलो कोरिन्थी 14:2 चाहिँ भन्छ, जसले अन्य भाषामा बोल्छ त्यसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ। मानिसले त्यो व्यक्तिले के बोल्दैछ मानिसले त्यसलाई बुझ्दैन, तर त्यो चाहिँ उसको आत्माले चाहिँ परमेश्वरको आत्मासँग बात गरिरहेको हुन्छ भनेर त्यहाँ लेखेको छ। तर यहाँनिर चाहिँ प्रेरित 2 अध्यायमा चाहिँ जब हामीले पढ्छौँ कि त्यहाँ अरू जो व्यक्तिहरू थिए जसले बप्तिस्मा पाएन भने अरूले सुने, उनीहरू जब बोलेको सुने अन्य अन्य भाषाहरूमा उनीहरू छक्क परे अनि उनीहरूले थाहा पाउन थाले, ए यो त हाम्रो भाषा पो उनीहरूले बोल्दैछ। त यो एउटा प्रश्न, यो एउटा कन्फ्युजन थियो कि त्यो व्यक्तिहरूले चाहिँ कसरी थाहा पाए। अनि फेरि बाइबलले भन्छ अन्य भाषामा बोल्नेले चाहिँ परमेश्वरसँग बोलेको हुन्छ अनि मानिसले त्यसलाई बुझ्दैन भनेर। प्रथम कुरो हामीले बुझ्नुपर्छ कि यहाँनिर प्रेरितमा लेखिएको छ कि परमेश्वरको आत्माले उनीहरूलाई आफै त्यहाँनिर बताइरहेको थिए अनि अगुवाई गरिरहेको थिए त्यो अन्य भाषा बोल्नमा। अनि अझै एउटा बेस्ट कुरा भन्नु हो भने चाहिँ किनभने ती व्यक्तिहरू चाहिँ गालिलमा बस्ने व्यक्तिहरू थिए अनि ती व्यक्तिहरू चाहिँ एकदमै मतलब त्यति साह्रो पढालेखा नगर्ने है, त्यति साह्रो एजुकेटेड व्यक्तिहरू नहुँदाखेरि चाहिँ त्यहाँ मान्छेहरू छक्क पऱ्यो, कसरी चाहिँ उनीहरूले चाहिँ हाम्रो भाषा चाहिँ उनीहरूले यसरी सिकेर उनीहरू बोल्न सके भनेर भन्दैखेरि चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले त्यो एउटा प्रश्न राखेको थियो अरू जो सुन्ने व्यक्तिहरूले। अनि यहाँबाट तपाईँले क्लियरली थाहा पाउनुहुन्छ कि यो जुन चाहिँ अन्य भाषा, अन्य अन्य भाषाहरू यो प्रेरित 2 अध्यायमा बोलेको छ, त्यो अन्य भाषा चाहिँ हामीले सुनिरहेको भाषा अथवा जानिने कसैको ल्याङ्ग्वेज अथवा कसैको भाषा है, त्यो भाषा चाहिँ बोलेको। यो चाहिँ यस्तो भाषा हो जुन चाहिँ भाषा चाहिँ मान्छेले सुन्नु सक्ने, मान्छेले बोलिरहेको भाषा, मान्छेले जानिरहेको भाषा चाहिँ उनीहरूले बोलिरहेको थिए। किन भन्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, कारण पाउलले यसलाई मजाले एक्सप्लेन गरेको छ पहिलो कोरिन्थी है 14:21-22 तपाईँले त्यहाँ जब पढ्नुहुन्छ अनि त्यो त्यहाँनिर चाहिँ लेखेको छ कि अन्य भाषा चाहिँ परमेश्वरले चाहिँ ती अन्य जातिहरूको निम्ति जसले विश्वास गर्दैन उनीहरूको निम्ति चाहिँ चिन्हको निम्ति त्यो चाहिँ दिनुभएको हो भनेर भन्नुभएको छ। अनि त्यहाँनिर चाहिँ के गराउनु खोजेको भन्दाखेरि कि त्यहाँ विश्वासीले भन्दाखेरि पनि अन्य जातिले चाहिँ त्यो व्यक्तिहरूले उनीहरूको निम्ति चाहिँ एउटा चिन्ह होस् भनेर त्यहाँनिर देखाएको हो। अनि प्रेरित 2 अध्यायमा चाहिँ किन त्यहाँनिर त्यो उनीहरूले जानिने भाषा, उनीहरूले बोल्ने भाषाहरू चाहिँ त्यहाँ किन पवित्र आत्माबाट उनीहरूले अगुवाईमा उनीहरू बोले भन्दाखेरि किनभने परमेश्वरको आश्चर्य काम चाहिँ ती अन्य जातिहरूको बिचमा देखिनु पर्थ्यो। परमेश्वर चाहिँ परमेश्वरको काम, परमेश्वरको आश्चर्य काम अनि परमेश्वरको कति महान हुनुहुन्छ भन्ने त्यो है त्यो मिराकल चाहिँ ती अन्य जातिहरूले पनि बुझ्नु पर्थ्यो, जान्नु पर्थ्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो समयमा परमेश्वरको आत्माले ती व्यक्तिहरूलाई चाहिँ त्यो व्यक्तिहरूकै भाषामा बोल्न लगाए ताकि परमेश्वरको सुसमाचार चाहिँ प्रचार ठिकसँगले अझै बेस्ट वेमा भएको होस् भनेर। कारण म जस्तो अहिले म यहाँनिर है कलकत्तामा छु नि, यदि मैले यहाँको मान्छेहरूसँग अझै मजाले डिल गर्नु हो गस्पलमा अथवा सुसमाचारमा हो भने मैले यदि यहाँकै भाषामा मैले बोलेर मैले उनीहरूलाई प्रिच गरेँ अथवा मैले उनीहरूसँग परमेश्वरको वचनलाई सेयर गरेँ भने उनीहरू अझै मजाले त्यसलाई बुझ्न सक्छ, किनभने उनीहरू त्यो भाषासँग एकदमै मेल खाएको हुन्छ, मेल भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि उनीहरूलाई मैले यदि उनीहरूकै बङ्गला भाषामा मैले बोलेँ भने उनीहरू मजाले बुझ्न सक्छ। यसरी नै त्यो समयमा पनि परमेश्वरको मेन उद्देश्य, पवित्र आत्माको उद्देश्य चाहिँ के यही थियो कि त्यो भाषा जब उनीहरूले बोल्नेछ त्यो भाषाले चाहिँ त्यो सुनिरहेको व्यक्तिहरूको निम्ति चाहिँ एउटा गस्पल अनि साथै एउटा परमेश्वरको काम देखाउनको निम्ति चाहिँ त्यो अन्य भाषाहरू परमेश्वरले त्यो जग्गामा प्रयोग गर्नुभएको हो। अनि अर्को पहिलो कोरिन्थी 14:2 भने अनुसार चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ एउटा यस्तो भाषा हो जुन चाहिँ भाषा चाहिँ आज कुनै व्यक्तिले बुझ्दैन त्यो भाषालाई है। त्यो भाषाको प्रकाश चाहिँ पवित्र आत्माद्वारा मात्र आउँछ। त्यो भाषाको उल्था चाहिँ पवित्र आत्माद्वारा मात्रै आउँछ। यो चाहिँ एउटा पवित्र आत्माको दान जुन छ तपाईँहरूलाई थाहा छ, 9वटा दान मध्येमा एउटा दान हो जो चाहिँ भाषालाई उल्था गर्ने दान पनि पवित्र आत्माको दान हो। अनि त्यो व्यक्तिले चाहिँ त्यसलाई उल्था गर्न सक्छ। अनि यो भाषाले चाहिँ 14:2 जुन पहिलो कोरिन्थी 14:2 अनुसार चाहिँ के हो भन्दाखेरि त्यो व्यक्तिले चाहिँ परमेश्वरसँग प्रार्थना गरेको हुन्छ, परमेश्वरको आत्मासँग रहस्यको कुराहरू उहाँले बोलिरहेको हुन्छ। अनि प्रिय, मैले यो आज पनि म फेरि पनि तपाईँलाई रिपिट गर्न चाहन्छु कि हामीले यो कुरो चाहिँ के गर्नु खोजेको भन्दाखेरि मैले चाहिँ तपाईँहरूलाई किन बताउनु खोजेको भन्दाखेरि कि यो चाहिँ मैले पवित्र आत्माको अन्य भाषाको टपिक पुरा टपिकमा बोलेको होइन, तर मैले यो चाहिँ तपाईँहरू बिचमा खालि एउटा कन्फ्युजन थियो। अनि त्यो कन्फ्युजन चाहिँ पहिलो कोरिन्थी 14:2 र प्रेरित 2 अध्याय 8-9 को हिसाबलाई मैले दुईटालाई लिएर मैले त्यसलाई मतलब त्यो कन्फ्युजनलाई मैले तपाईँहरू बिचमा राख्नु मात्रै खोजेको हो। अनि म आशा गर्छु तपाईँले यो वचनबाट निश्चय नै तपाईँले आशिष पाउनु भएको छ। अनि आउँदो दिनमा म निश्चय नै फेरि पनि तपाईँहरू बिचमा अर्को प्रश्न अनि यस्तै कन्फ्युजनहरू लिएर म तपाईँहरू बिचमा निश्चय नै आउनेछु। तबसम्मको लागि सबैलाई जय मसीह, गड ब्लेस you.